नमस्कार है सम्पूर्णमा। आज फेरि तपाईहरुको समक्ष उपस्थित भइसकेको छु है। विशेष अहिले म महानदी जाने तर्खरमा छु र जुन विगतमा परेको अविरल वर्षाको कारणले गर्दाखेरि तपाईहरुको यो जुन महानदी क्षेत्र 63 लाइनमा जुन प्रकारको क्षतिग्रस्त भएको छ है, तपाईहरुलाई म त्यो चाहिँ देखाउने नै छु। तपाईहरुले प्लिज अन्तसम्म हेरिदिनु होला भन्ने नम्र निवेदन टक्राउन चाहन्छु। र गाइस, यसरी नै आधी घन्टाको जस्तो सफर बाद है म अहिले यहाँ महानदी क्षेत्रमा आइसकिसकेको छु हो। अनि महानदीको क्षेत्रबाट चाहिँ म यहाँ तपाईँको जुन जग्गामा पहिरो गएको छ है, त्यो जग्गा 63 जग्गामा म जाँदैछु, तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानु होला। आइपुगिसकेको छु है। विशेष गरी अब यो घरलाई पनि बिचरा भर्खर भर्खर नयाँ बनाएको घर रहेछ हो, यो घरलाई पनि इफेक्ट परेको रहेछ यो पहिरोले। सो यसरी चाहिँ यहाँनिर हाम्रो समाजको दाजुभाइहरूले चाहिँ काम गर्दै रहेछ उनीहरूले होइन। यो यसलाई अब छिटोभन्दा छिटो मेन्टेनेन्स गर्नुको लागि होला। सो पहिरो चाहिँ यस्तो टाइपले गएको रहेछ है, हेर्नुहोस् यस्तो डेन्जर। यहाँ गाडीहरू हिँड्नुको लागि चाहिँ यस्तो पाराले हिँड्दैछ तपाईँको, यो अवस्था यस्तो छ।
भलै गरेको
गयो ल, अवस्था यस्तो छ, यसरी झरेको छ रोड ब्याङबुङ। कतिवटा घरलाई चाहिँ अब इफेक्ट भएको होला, तपाईँहरूले अब बुझ्नुपर्छ। यस्तो पाराले झरेको रहेछ। सो यो एकदमै दुःख लाग्दो कुरा हो, यो टाइपले गएको छ है। विशेष हाम्रो मदन दाको घरमा ऊ पर चाहिँ इफेक्ट परेको रहेछ प्रायः जसो, ज्यादा भर्खर भर्खर उहाँहरूले बनाउनु भएको रहेछ।
त्यो टोड्का देखाएको न, त्यो
हजुर, आम्मामा, कतिवटा जस्तो चाहिँ इफेक्ट भएको छ दादा यहाँनिर घरहरूलाई?
बिमहरू पुरा झुन्डिरहेको पाँचवटा घर चाहिँ
5वटा घर चाहिँ इफेक्ट भएको छ, यो हेर्नुहोस्।
फर्स्ट चाहिँ मेरो भएको हो।
हजुर,
अब जानु चाहिँ जमिन तलबाट जाँदै रहेछ, तर रोडको छेउमा भएकोले गर्दाखेरि यो बिचको रोड तान्दाखेरि चाहिँ मेरो घरमा गएको पहिला, त्यसको बादमा चाहिँ यता यता भन्दै
ए हजुर हजुर, यो चाहिँ चाँडोभन्दा चाँडो राम्रोसँग एजेन्सीहरूले अब होइन, केन्द्रले राम्रोसँग एजेन्सी दिएर चाहिँ यो राम्रो काम गर्यो भने चाहिँ राम्रो हुन्छ होइन।
राम्रो कन्ट्र्याक्टरलाई राम्रो एजेन्सीलाई काम दिएर एक नम्बरी काम भयो भने चाहिँ राम्रै हुन्छ।
हजुर हजुर, फर्दर नभए त फ्युचरसम्म त फेरि अप्ठ्यारो नै हुन्छ,
अब फेरि दोबारा घर बनाएर बस्नु यसमा समस्या छ।
समस्यै छ। हजुर हजुर
अब राम्रो काम भएन भने चाहिँ होइन, राम्रो काम भएर तलबाट बाँध्दै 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 बलियो काम गरिदियो भनेदेखि चाहिँ अब एक नम्बरी काम भयो भने चाहिँ बच्नु सक्ला, नत्र त यो फेरि 2-3 वर्ष बाद फेरि जान्छ। तलको पनि त त्यस्तै भएको, तलको त्यो बाटोको छेउको वाल पहिला पुरानो पुरानो ब्रिटिसको टाइममा अरे ठुल्ठुलो ढुङ्गाको वाल थियो हो।
हजुर हजुर हजुर
त्यो वाल चाहिँ बाटो बढाउनु हुँदाखेरि चाहिँ त्यो ढुङ्गाहरू सब फुटायो। ढुङ्गाहरू फुटाएको बादमा चाहिँ त्यो ठुलो ढुङ्गालाई फुटायो, नयाँ त्यो कन्स्ट्रक्सन भयो। त्यसको बादमा त्यो जस्तो त्यो काटिसक्यो, ढुङ्गा हटाइसक्यो, माथिबाट झारेको झारेको त्यतिकोमा काम गरेर अडायो। अडाउँदा अडाउँदै यहाँ मुनिसम्म त आधी तानिसकेको थियो नि त त्यही टाइममै। अन्त त्यो तलको चाहिँ बाँधेर राम्रै काम गरिदियो होइन, माथिको चाहिँ त्यति नै छोडिदियो।
हजुर हजुर,
अब अहिले बेसी पानी पऱ्यो, पानी छिरेर गएर त्यही जग्गाबाटै तानेको।
ए ओह्रालो चाहिँ त्यही जग्गाबाट तानेको नि। हजुर हजुर, अवस्था यस्तो भइसकेको छ। यो पक्ला झोडा पनि विशेष त गयो भनेको सुन्नुमा आयो नि है, पक्ला झोडा पनि गएको छ है।
पुरै बाटै बन्द छैन,
अन्त पछि पछि त अन्त महानदी त अन्त यहाँ त अलिकति त्यस्तै हुने रहेछ त।
काला पानी।
हस् हुन्छ, thank you दादा। विशेष अब तपाईँहरूलाई यसरी सबै देखाइसके पश्चात चाहिँ है अब म घर जानुपर्ने अवस्था हुन्छ है। अब म घरको लागि प्रस्थान गर्दैछु। मेरो घर चाहिँ यहाँदेखि उकालो उता जानुपर्छ हो, केही देख्दैन। तपाईँहरूले हेर्दै गर्नुहोला, तपाईँहरूले मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक पनि गरिदिनु होला भन्ने नम्र निवेदन टक्राउँदछु। आजलाई यति नै, धन्यवाद।